आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारमा देख्नु भएको थियो नि, सीमापारिबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिशन खाने र त्यो कमिसनको मूल समेत गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई पहिले त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा मूल्य तोक्नुपर्छ, किसान सहित भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भन्दा तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो। अब मूल्य कहिले त तोक्ने, कहिले नतोक्ने, तोक्यो भने पनि एकपक्षीय रूपमा तोक्ने। मिल मालिकहरू र सरकारका केही मान्छेहरूले, बिचौलियाहरूले चाहिँ मिलेर अनि उनीहरूले चाहिँ तोक्ने, अनि त्यो पनि फेरि विभिन्न बहानामा यो वर्ष दिन दुई वर्ष दिनसम्म अड्काएर राख्ने।